नमस्कार, यो आकाशवाणी हो। समाचार सबिना गिरीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले विपन्न वर्गहरूप्रति संवेदनशीलताले देश वा समाजको प्रतिष्ठा निर्धारण गर्छ भनी बताउनु भएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्सका डाक्टर र प्रशासनिक अधिकारीहरूलाई प्रचलित र मानिसहरूलाई थाहा नभएका रोगहरूको बारेमा मानिसहरूमा चेतना जगाउन आग्रह गर्नुभएको छ। चौथो भारत युरोपेली समुद्री सुरक्षा वार्ता हिज नयाँ दिल्लीमा सम्पन्न भयो। भारतीय प्रतिनिधिमण्डलको नेतृत्व विदेश मन्त्रालयका निशस्त्रीकरण तथा अन्तर्राष्ट्रिय सुरक्षा मामिलाका संयुक्त मुआनपुई सैयावीले गर्नुभएको थियो। सुडानको सेनाले खर्तुम स्थित राष्ट्रपति भवन पुनः कब्जा गरेको छ। अनि इण्डियन प्रिमियर लीग क्रिकेटको 18औं संस्करण आजदेखि शुरू हुँदैछ। उद्घाटन म्याच आज defending champion Kolkata Knight Rider र रोयल च्यालेन्जर्स बेंगलोर बीच हुनेछ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले विपन्न वर्गहरूप्रति संवेदनशीलताले देश वा समाजको प्रतिष्ठा निर्धारण गर्छ भनी बताउनु भएको छ। हिज साँझ राष्ट्रपति भवनमा आयोजित पर्पल फेस्टमा बोल्दै श्रीमती द्रौपदी मुर्मुले करूणा, समावेशिता र सद्भाव भारतीय संस्कृति र सभ्यताको मूल्यांकनमा यसमा मूल्य मान्यता रहेको बताउनुभयो। पर्पल फेस्टको उद्देश्य विभिन्न प्रकारका अपंगता र मानिसहरूको जीवनमा त्यसको प्रभावको बारेमा जागरूकता जगाउनु हो। यसले समाजमा अपंगता भएका व्यक्तिहरूको बुझाइ, स्वीकृति र समावेशीकरणलाई प्रवर्धन गर्ने लक्ष्य पनि राख्दछ।
ये उत्सव दिव्यांग लोगों के लिए अपने कौशल और प्रतिभा का प्रदर्शन करने का एक अवसर है। मैं दिव्यांग भाई बहनों से जो भी मिलती हूँ, उनके हौसलों और सकारात्मक दृष्टिकोण को देखकर मुझे।
राष्ट्रपतिले संविधानको प्रस्तावनाले सामाजिक न्याय, समानता र व्यक्तिको मर्यादालाई जोड़ दिएको बताउनुभयो। उहाँले सरकारले पहुँचयोग्य भारत अभियान मार्फत अपंगता भएका व्यक्तिहरूको सशक्तिकरण र समान सहभागिता सुनिश्चित गर्न प्रयास गरिरहेकोमा खुशी व्यक्त गर्नुभयो। हिज राष्ट्रपति भवनको अमृत उद्यानमा एक दिवसीय पर्पल फेस्ट आयोजना गरिएको थियो। यस अवधिमा अपंगता भएका व्यक्तिहरूको प्रतिभा, उपलब्धि र आकांक्षाको उत्सव मनाएको थियो। यो कार्यक्रम सामाजिक न्याय तथा सशक्तिकरण मन्त्रालय अन्तर्गतको अपंगता भएका व्यक्तिहरूको सशक्तिकरण विभागले आयोजना गरेको थियो। सामाजिक न्याय तथा सशक्तिकरण मन्त्री डाक्टर वीरेन्द्र कुमारले पर्पल फेस्टको उद्घाटन सत्रको अध्यक्षता गर्नुभयो। संचारकर्मीसँग कुरा गर्नुहुँदै श्री कुमारले 2016मा अपंगता भएका व्यक्तिहरूको अधिकार ऐन लागू भएपछि अपंगता भएका व्यक्तिहरूको पहुँच, विश्वास र आत्मविश्वासमा उल्लेखनीय वृद्धि भएको बताउनुभयो। यसले अपंगता भएका व्यक्तिहरूको सशक्तिकरणलाई पनि सुनिश्चित गरेको छ। उहाँले यस वर्ष पर्पल फेस्टमा 65,000 जनाले पंजीकरण गरेको र लगभग 25,000ले सक्रिय रूपमा भाग लिएको बताउनुभयो। राष्ट्रपति द्रौपदी मुर्मुले अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्सका डाक्टर र प्रशासनिक अधिकारीहरूलाई प्रचलित र मानिसहरूलाई थाहा नभएका रोगहरूको बारेमा मानिसहरूमा चेतना जगाउन आग्रह गर्नुभएको छ। उहाँले भावनात्मक स्वास्थ्य आज पनि एक गम्भीर चुनौती बनेको बताउनुभयो। हिज साँझ नयाँ दिल्लीमा अखिल भारतीय चिकित्सा विज्ञान संस्थान एम्सको 49औं दीक्षान्त समारोहलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति मुर्मुले कसैको लागि, विशेष गरी युवा पुस्ताको लागि निराशाको कुनै ठाउँ नभएको बताउनुभयो। राष्ट्रपतिले एम्सले राष्ट्रिय स्तरमा मात्र नभई विश्वव्यापी स्तरमा पनि स्वास्थ्य सेवामा महत्वपूर्ण भूमिका निर्वाह गरेको बताउनुभयो। उहाँले नवीन अनुसन्धान र बिरामी हेरचाह मार्फत स्वास्थ्य सेवालाई अगाडि बढाउन संस्थानको प्रतिबद्धता साँच्चै प्रशंसनीय रहेको बताउनुभयो। राष्ट्रपतिले आधुनिक चिकित्साले निष्कर्ष पुग्न अपेक्षाकृत छोटो अवधिको प्रयोग गर्ने भए पनि आयुर्वेद, योग र धेरै परम्परागत चिकित्सा प्रणालीहरूले मानव स्वास्थ्यको लागि दीर्घकालीन र समग्र दृष्टिकोण अपनाउने बताउनु भएको छ। चौथो भारत युरोपेली समुद्री सुरक्षा वार्ता हिज नयाँ दिल्लीमा सम्पन्न भयो। भारतीय प्रतिनिधिमण्डलको नेतृत्व विदेश मन्त्रालयका निशस्त्रीकरण तथा अन्तर्राष्ट्रिय सुरक्षा मामिलाका संयुक्त मुआनपुई सैयावीले गर्नुभएको थियो। युरोपेली प्रतिनिधिमण्डलको नेतृत्व युरोपेली विदेश कार्य सेवाको सुरक्षा तथा रक्षा नीति निर्देशक म्याजिस स्टेट जेकले गर्नुभएको थियो। दुवै पक्षले समावेशी विकास र विश्वव्यापी कल्याणको लागि अनुकूल सुरक्षित समुद्री वातावरण कायम राख्ने तरिकाहरूबारे छलफल गरे। उनीहरूले समुद्री क्षेत्रमा जारी पारम्परिक सहयोग र व्यापक समुद्री सुरक्षाको लागि अन्तर्राष्ट्रिय तथा क्षेत्रीय संयन्त्रहरूलाई सुदृढ पार्ने तरिकाहरूको समीक्षा पनि गरे। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल X @AIRNewsKarsiangलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। स्वामी विवेकानन्द सांस्कृतिक केन्द्रले श्रीलंकाको कोलम्बो स्थित सरस्वती हलमा कर्नाटक संगीतको महोत्सव त्यागराज आराधना आयोजना गर्यो। यो महोत्सव तेलुगु सन्त संगीतकार त्यागराजको वार्षिक आराधना हो। सन्त त्यागराजले तमिलनाडुको तंजावुर जिल्लामा समाधि प्राप्त गर्नुभएको थियो। पूजामा सन्तका पञ्चरत्न कृतिहरू प्रदर्शन गरिएको थियो। कर्नाटक संगीतको प्रभावको बारेमा बोल्नुहुँदै भारतीय उच्चायुक्त सन्तोष झाले भारत र श्रीलंकामा कर्नाटक संगीत ईश्वर र मानव आत्माबीचको पुल बनेको बताउनुभयो। 20 मार्च 2025मा पूर्वी कमाण्डका General Officer Commanding in Chief Lieutenant General RC तिवारीले 158 बेस अस्पताल बेंगडुबी मिलिटरी स्टेशनमा मोतियाबिन्दु आँखा शल्यक्रिया शिविरको उद्घाटन गर्नुभयो, जसले 350 भन्दा बढ़ी भेटरेन आश्रित र सुनिश्चित गरेको चुनिएका नागरिकहरूको दृष्टि राम्रो बनाउने लक्ष्य राखेको छ। राष्ट्रिय अन्धोपन तथा दृष्टिकोण यसमा दृष्टि रहेको दृष्टि दोष नियन्त्रण कार्यक्रम अन्तर्गत आयोजना गरेको यो पहलले स्वास्थ्य सेवा र सामुदायिक कल्याणप्रति भारतीय सेनाको समर्पणलाई जोड़ दिन्छ। सुरिकत कोर अन्तर्गत आयोजना गरिएको यो पहलले सेवारत र सेवानिवृत्त रक्षाकर्मीहरू र उनीहरूका परिवारहरूको दृष्टि हेरचाह आवश्यकताहरूलाई प्राथमिकता दिन्छ। शिविरको उद्घाटन गर्दै लेफ्टिनेन्ट जनरल आरसी तिवारीले चिकित्सा टोलीको विशेषज्ञता र समर्पणको प्रशंसा गर्नुभयो। बेंगडुबी र वरिपरिका क्षेत्रहरू रणनीतिक रूपमा महत्वपूर्ण छन्, जसले पश्चिम बंगाल, सिक्किम, आसाम र नेपालको विशाल जनसंख्याको आवश्यकताहरू पूरा गर्दछ। विदेश मन्त्रालयका सचिव पूर्व जयदीप मजुमदारले मंगोलियाको विदेश मन्त्रालयका राज्य सचिव मुख तुसिक लखनाजा यसमा रहेको लखनाजाउसँग बैठक गर्नुभयो। दुवै पक्षले भारत मंगोलिया रणनीतिक साझेदारीलाई अझ सुदृढ पार्ने, उच्च स्तरीय सम्पर्क कायम राख्ने विषयमा छलफल गरे। उनीहरूले विकास साझेदारी, शिक्षा, सूचना प्रविधि, ऊर्जा कनेक्टिभिटी, संस्कृति, क्षमता निर्माण, खानी र रक्षा र सुरक्षा लगायत विभिन्न क्षेत्रहरूमा सहयोगको समीक्षा गरे। दुवै पक्षले कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वार्षिकोत्सव मनाउन धेरै गतिविधिहरूमा सहमति जनाएर विदेश कार्यालयको संविधानलाई औपचारिक रूपमा सचिव स्तरमा स्तरोन्नति गर्न पनि सहमति जनाएको छ। सुडानको सेनाले खर्तुमस्थित राष्ट्रपति भवन पुनः कब्जा गरेको छ। सेना र अर्धसैनिक र्यापिड सपोर्ट फोर्स बीचको गृहयुद्धको समयमा राष्ट्रपति भवन विद्रोहीहरूले कब्जा गरेका थिए। सुडानका सूचना मन्त्री खालिद अल असरले सामाजिक सञ्जालमा पोस्ट गर्दै अब राष्ट्रपति भवन सेनाको नियन्त्रणमा रहेको बताएका छन्। अर्कोतर्फ विद्रोही सेनाले आफ्नो लड़ाई जारी राख्ने बताएको छ। खेलो इण्डिया प्यारा गेम्स 2025 को दोस्रो दिन हिज प्यारा एथलेटिक्स र प्यारा ब्याडमिन्टनका खेलाड़ीहरूले असाधारण प्रयास र सिप प्रदर्शन गरे, जसका कारण नयाँ दिल्लीको जवाहरलाल नेहरू स्टेडियम उत्साहले भरिएको थियो। खेलाड़ीहरूले दोस्रो दिनको अन्त्यसम्ममा 44 स्वर्ण पदक जितिसकेका थिए। तमिलनाडु 9 स्वर्ण पदकसहित शीर्ष स्थानमा छ भने हरियाणा 7 स्वर्ण पदकसहित दोस्रो स्थानमा छ। महाराष्ट्र र उत्तर प्रदेशले 5-5 स्वर्ण पदक जिते। तमिलनाडुमा रमेश संगुमनले 2 स्वर्ण पदक जिते। एउटा स्वर्ण पदक पुरूषहरूको 800 मिटर T53 T54 मा र अर्को पुरूषको 100 मिटर T53 T54 प्रतियोगितामा छ। इण्डियन प्रिमियर लीग क्रिकेटको 18औं संस्करण आजदेखि शुरू हुँदैछ। आज कोलकातामा हुने उद्घाटन म्याचमा डिफेन्डिङ च्याम्पियन कोलकाता नाइट राइडर्सले रोयल च्यालेन्जर्स बेंगलोरको सामना गर्नेछ। खेल साँझ 7:30 शुरू हुनेछ। यसअघि उद्घाटन समारोहमा बलिउड अभिनेत्री दिशा पटानी, प्रसिद्ध गायिका श्रेया घोषाल र पंजाबी गायक करण औजलाले प्रस्तुति दिने भएको छ। प्रतियोगितामा 10 टीमले 74 म्याच खेल्नेछन्। प्रतियोगिताको फाइनल 25 मईमा हुनेछ। समूह एमा Chennai Super Kings, Royal Challengers Bangalore, Rajasthan Royals, Punjab Kings र कोलकाता नाइट राइडर्स छन्। समूह बीमा मुम्बई इण्डियन्स, गुजरात टाइटन्स, दिल्ली क्यापिटल्स, सनराइजर्स हैदराबाद र लखनऊ सुपर जायन्ट्स रहेका छन्। यो समाचार युट्युबमा एआईआर कर्सियङ मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले विपन्न वर्गहरूप्रति संवेदनशीलताले देश वा समाजको प्रतिष्ठा निर्धारण गर्छ भनी बताउनु भएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्सका डाक्टर र प्रशासनिक अधिकारीहरूलाई प्रचलित र मानिसहरूलाई थाहा नभएका रोगहरूको बारेमा मानिसहरूमा चेतना जगाउन आग्रह गर्नुभएको छ। अनि सुडानको सेनाले खर्तुम स्थित राष्ट्रपति भवन पुनः कब्जा गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अहिले 9 बजे न्यूज बुलेटिनको साथमा पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोला आकाशवाणी।